आदरणीय दर्शकहरू नमस्कार। आज हामीहरूको स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य माननीय राधिका रम्तेलजी हुनुहुन्छ। यहाँलाई हाम्रो मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
हजुरले चाहिँ आफ्नो परिचय दिनुपर्छ, कसरी दिनुहुन्छ?
मेरो परिचय दिँदा म सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ राधिका रम्तेल। म चाहिँ अहिलेको यो प्रतिनिधि सभा सदस्य हो। अहिले मैले प्रतिनिधि सभाको सदस्यको रूपमा एउटा श्रमदाताको रूपमा काम गर्न पाइरहेको छु। यही नै मेरो परिचय हो।
हजुर श्रम संस्कृतिबाट हुनुहुन्छ?
श्रम संस्कृति पार्टीबाट है। हजुर।
हजुरले सदनमा अस्ति क्रिस्चियन समुदायको विषयमा आवाज उठाउनुभयो, साथसाथै एउटा माननीयज्यूले त्यसको बारेमा प्रतिकार गर्नुभएको थियो। सुरुमा उहाँले कुरा राख्नुभएको थियो, त्यसपछि तपाईँले प्रतिकार गर्नुभयो। खास तपाईँलाई यो प्रेरणा कहाँबाट चाहिँ जाग्यो र क्रिस्चियन समुदायको लागि बोल्नुपर्छ भन्ने कसरी लाग्यो तपाईँलाई? कहाँबाट चाहिँ त्यो प्रेरणा चाहिँ तपाईँमा आएको जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब एउटा सिङ्गो क्रिस्चियनलाई मात्रै समेटेर उहाँले कुरा गर्दाखेरि अलिकता एउटै जातिलाई मात्रै, एउटै धर्मलाई मात्रै, एउटै वर्गलाई मात्रै समेटेर किन त्यसरी बोल्ने त, होइन? बोल्ने हो भने हामी त नेपालमा त विभिन्न जात, धर्म, वर्ग, लिङ्ग विभिन्न खालका मानिसहरू बसिरहेछन् नि त। यो सबैको हितको लागि हामी बोल्न पर्ने हुन्छ भन्ने मलाई त्यो लागेर अनि सिङ्गो क्रिस्चियन समुदायलाई मात्रै समेट्दाखेरिमा अलिकता मलाई भित्रैबाट के यस्तो खालको आफैलाई भित्र द्वन्द्व उठ्यो क्या मनमा। अनि त्यसपछि मैले तुरुन्तै त्यसलाई अलिकता प्रतिकार गर्न पुगेको हो।
त्यहाँ उहाँले उठाउनु भएको चाहिँ कुरा के थियो भनेदेखि राज संस्था सहितको हिन्दू राष्ट्र चाहिन्छ भनेर उहाँले आवाज उठाउनु भएको छ र 81% हिन्दूहरूको धर्मान्तरण गराउँदैछ र सङ्ख्या घटाएर रहेको छ भन्ने आरोप लागेको छ। यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ खास चाहिँ?
यो कुरालाई चाहिँ म यसलाई लिनुपर्दा यो एउटा राज संस्था खडा गर्ने प्लस हिन्दूहरूले मात्रै, हिन्दू धर्म मात्रै स्थापित गर्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ म मान्ने दिँदैन। किनभने हाम्रो संविधानको धारा 18ले समानताको हक, धारा 17ले समानताको हकको कुरा गरेको छ, धारा 18ले स्वतन्त्रताको अधिकारको कुरा गरेको छ, हकको कुरा। अनि धारा 26ले धर्म, सबैले आफ्नो आफ्नो धर्म मान्न पर्ने, पाउन पर्ने हकको कुरा गरिरहेको छ। अनि धारा 32को कुरा गर्नुपर्दा विभिन्न भाषा संस्कृतिको कुरा गरिरहेको छ। त्यसैले यो सबै हाम्रो देशमा भएको कारण हाम्रो देश नेपालमा यी सबै कुराको व्यवस्था हाम्रो संविधानले गरेको कारण सबैमा सबैको उत्तिकै अधिकार हुन्छ। त्यसैले यो अधिकार पाउन र यो हकमा बाँच्न पाउनु सबैको उत्तिकै अधिकार हो भन्ने हिसाबले म चाहिँ त्यो हिन्दू धर्मलाई मात्रै मान्यता चाहिँ दिँदिनँ म, किनभने त्यसको चाहिँ म विरोध गर्छु। हामी बाँच्न पाउने भने सबैले बाँच्न पाउनु पर्यो, सबैले आफ्नो धर्मलाई उत्तिकै महत्त्व दिन पाउनु पर्यो भन्ने मलाई लाग्छ।
उहाँले चाहिँ अर्को कुरो के चाहिँ आरोप लागेको छ भने एनजिओ आइएनजिओहरूले चाहिँ धर्मान्तरण गर्दैछ र गरिबीहरूको फाइदा उठाउँदै धर्मान्तरण गर्दैछ भन्ने आरोप लागेको छ क्या खास चाहिँ?
त्यो धर्मान्तरण खास क्रिस्चियनले त्यस्तो कहिले पनि गरेको मैले देखेको छैन। क्रिस्चियन त्यो ख्रिस्ट समुदायमै म बसिरहेको छु, प्लस म पनि त्यसलाई अभ्यास गरिरहेको छु। त्यसकारण त्यो कहिले पनि एक अर्कालाई जबरजस्ती क्रिस्चियन बनाउन कसैले पनि सक्दैन के। यदि मलाई समस्या छ भने मेरो समस्या यस्तो छ कि म पहिला हिन्दू हुँदा मलाई एकदमै धेरै मलाई मनमा अशान्ति हुने, अनि दिनदिनै विभिन्न खालका मरणहरू आउने, विभिन्न खालको सतावटहरू आउने, रोग पीडाले सताउने, अनि त्योबाट कसरी छुटकारा पाउने भन्दा विभिन्न खालका दबाई औषधिहरू गर्दा, डाक्टर गर्दा, धामी झाँक्री गर्दा कुनै कुराले पनि छुटकारा नदिएको कुरा येशू ख्रीष्टबाट अथवा परमेश्वरबाट पाएको हुँदा म पनि यो धर्मलाई चाहिँ एकदमै मान्ने गर्छु। त्यसैले त्यो चाहिँ उहाँले जो भन्नुभएको छ।
त्यो पैसा दिएर अथवा पास्टरहरू खेताला पठाएर विदेशी पैसाले त्यो धर्मान्तरण गरिरहेछ भन्ने कुरा चाहिँ गलत हो भन्ने लाग्छ।
उहाँले बोल्नुभएको कुरा त्यसो भए गलत हो। त्यसो भए
त्यो गलत हो।
तपाईँले गलत भनेर कसरी साबित गर्नुहुन्छ तपाईँले?
त्यो कसरी साबित हुन्छ भने अब स्वयं त्यसको गवाई चाहिँ मेरो परिवार पनि छ, मेरो बुवा पनि छ। मेरो बुवालाई डाक्टरले नबचाएको कुरा अनि प्रभु येशू ख्रीष्ट जो उहाँमा विश्वास गरिसकेपछि मेरो बुवा प्यारालाइज रोगबाट अथवा त्यो बेहोसबाट अनि उहाँ मर्छ भनेर डाक्टरले बिदा दिएको त्यो अवस्थामा मेरो बुवा बाँचेकै कारण म चाहिँ त्यो कुरालाई म मान्दिनँ के, किनभने हाम्रो बुवा त्यस कारण बाँच्नुभयो कि जो येशू ख्रीष्टलाई विश्वास गरेपछि। हामीले साँचो हृदयले जानु पर्यो, सत्य कुरा के हो त्यसलाई अँगाल्नु पर्यो, अनि मात्र हामी उद्धार मुक्ति पाउने कुराहरू छ के। हामीले चाहिँ त्यो पैसा दिएर हामीलाई कसैले अहिलेसम्म हामी एक रुपियाँ कसैको खाएका छैनौँ। अनि हामीले जुन हामीले हाम्रो वचनको सेवा गरिरहने पास्टरले पनि अहिलेसम्म एक रुपियाँ कसैको खानु पाएको छैन। यदि पैसा दिन खाएको छ त विश्वासीबाट केही 5 रुपियाँ 10 रुपियाँ भेटी दिएर उहाँलाई कहिले महिनाको कहिले काहीँ खाने खर्च समेत अलिअलि दिने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा रह्यो। बाहिरबाट डलर आएर कसैले पनि त्यस्तो गरेको छैन। अब त्यो काहीँ कतै होला उहाँले भेटाउनु भयो होला, त्यो भेटाएको मान्छे चाहिँ त्यसलाई म क्रिस्चियन मान्दैन। यति कुरा हो मेरो।
अर्को कुरो चाहिँ के भनेछ भनेदेखि चाहिँ पहिला जम्मा 700वटा चर्च थियो, अहिले 15,000वटा चर्च भएको छ। हाम्रो हिन्दू र बुद्धिस्टको सङ्ख्या त पुरा घटायो क्रिस्चियनहरूले भनेर एउटा आरोप लागेको छ। किन घट्यो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? खास
अब जस्तै एकजना घरमा बिरामी छ, उसले उपचार गर्दा काहीँ पनि उसले चङ्गाइ पाउन सकिरहेको छैन भने उसले अन्तिम विकल्प ऊ बाँच्न चाहन्छ नि त, बाँच्न चाहन्छ। त्यो बाँच्ने उपाय चाहिँ एक मात्र येशू ख्रीष्ट, जो स्वर्ग र पृथ्वी सृष्टि गर्ने, तपाईँलाई र हामीलाई सृष्टि गर्ने हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। उहाँ हामीलाई बनाउनु भएको हुँदा हाम्रो जीवनमा कहाँ के भइरहेछ उहाँलाई मात्र थाहा हुन्छ। त्यसैले त्यो कारणले मात्र मान्छे येशू ख्रीष्टलाई पछ्याएको छ र त्यो येशू ख्रीष्टको साँचो मुक्ति खोजेर आएको छ। अनि त्यो अरू समुदायबाट क्रिस्चियन बनेको छ। अनि कोही कसैको करकापमा पैसा दिएर आएको छैन।
करकापमा चाहिँ कहिले पनि भएको छैन
करकापमा कसैलाई हामीले केही गर्नै सक्दैनौँ।
होइन। जब तपाईँले उहाँको कुराको प्रतिकार तपाईँ संसदबाट गर्नुभयो, उहाँले एउटा कुरो के भन्नुभयो भनेदेखि चाहिँ त्यहाँदेखि त मलाई त मार्ने धम्की आएको छ, विभिन्न किसिमका सामाजिक सञ्जालमा गाली गजौलो गरेको छ, त्यति मात्र नभए बलात्कार गर्ने समेतको आरोप उहाँले लाउनु भएको छ। यो कुरोलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब त्यो कुरालाई खास क्रिस्चियनले त्यो भनेन है। जो प्योर क्रिस्चियनले कहिले पनि अरूलाई नराम्रो बोल्ने, अरूको विरुद्धमा बोल्ने, उसले बोल्छ आफ्नो दिदी बहिनी पनि छ नि, दिदी बहिनी सरह मान्छ। कोही कसैलाई पनि उसले बलात्कारको कुरा, उसलाई नराम्रो कुरा, मार्ने धम्की कहिले पनि क्रिस्चियनले दिँदैन। तर उहाँलाई दियो त कि हिन्दूले नै उहाँलाई त्यो यस्तो प्रभाव पार्न पर्छ है यसलाई भनेर भनेर त्यो कुरालाई लगेर कोही अन्य जातिले नै भनेको हुनसक्छ। म चाहिँ क्रिस्चियनले नै भन्यो भन्ने चाहिँ विश्वास गर्दिनँ।
उहाँले त 50 जना भन्दा बढीलाई चाहिँ उहाँले साइबर क्राइमको मुद्दा पनि लगाएको छ। त्यसमा कुनै क्रिस्चियनहरू परेको छ कि छैन? र एकजना समातेको पनि छ, 61 वर्षको के अरे एउटा पुरुषलाई समातेको कुरा पनि छ। र यो कुरालाई तपाईँले कसरी लिनुभएको छ? र यो जति पनि मुद्दा हालेको व्यक्तिहरू क्रिस्चियनहरू कोही परेको छ कि छैन तपाईँको विचारमा?
अब मैले मेरो सोचबाट के हो भने कोही कसैलाई हामीले गलत भन्नु मिल्दैन। यदि उहाँलाई त्यस्तो खालको भनेकै हो भने म चाहन्छु हाम्रो क्रिस्चियनबाटै नै त्यो आवाज आएको हो भने नि उसले सजाय पाउनुपर्छ। यो शब्द हामीले बोल्नै मिल्दैन, किनभने हाम्रो कानुनले पनि दिएको छ।
देशको कानुन र संविधान मान्नुपर्छ जसले पनि।
देशको कानुन र संविधानलाई मान्नुपर्छ। त्यसैले यस्तो शब्द कोही कसैले बोल्न पाउँदैन, के क्रिस्चियन, के मुस्लिम, के हिन्दू, के अरू होइन, धेरै प्रकारका धर्म कर्म मान्नेहरू छन् यो देशमा। अनि एकअर्काको धर्मलाई लिएर हामीले उसलाई गलत मान्ने, उसलाई नराम्रो बोल्ने, नराम्रो भन्न हामीले कसैले पनि मिल्दैन, हाम्रो कानुनले दिएको छैन। अब यस्तो काहीँ कतै बोलेको छ भने उसले सजाय पाउनुपर्छ भन्ने हो मेरो त भनाइ।
हिजो जुन एउटा पार्वती विक भन्ने मानिज्यूले फेरि एउटा गीताको भजन त्यहाँ सुनाउँछ र गीता चाहिँ त्यहाँ राखेको छ र पढ्न लाउँछ भन्ने कुराहरूको आपत्ति जनाउनु भएको छ। यो कुरालाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
अब यो कुरालाई मैले कसरी लग्छु भने अब हिन्दूले गीता लगेर राख्ने, अर्को त्यो के भन्छ त्यो अर्को हुन्छ नि बुद्धिस्टले त्रिपिटक राख्ने, अनि मुस्लिमले कुरान राख्ने, अनि त्यसपछि अर्को त्यो हुन्छ नि धेरै प्रकारका धर्महरू छन्।
बुद्धिस्टले त्रिपिटक राख्ने, मुस्लिमले कुरान
आफ्नो धर्म अब क्रिस्चियनले बाइबल लगेर राख्ने हो भने भोलि त्यसमा के के परिणाम आउँछ भन्ने कुरा हो के। त्यसैले हामीले चाहिँ कोही कसैको धर्म अनुसार धर्मको किताब लगेर गीता अथवा बाइबल अथवा कुरान, वेद कुनै पनि लगेर त्यहाँ राख्न मिल्दैन। त्यो चाहिँ नितान्त रूपमा एउटा नीति नियम बनाउने कानुनका किताबहरू राखिन्छ, त्यो किताबलाई मात्रै हामीले अध्ययन गर्नुपर्छ। अब एउटा धर्मले लगेर एउटा किताब राख्ने, उसको प्रचार गर्ने, अर्को धर्म लगेर अर्को प्रचार गर्ने चाहिँ त्यो स्थान होइन। त्यसैले त्यो राख्न मिल्दैन र राख्नु हुँदैन भन्ने विरोध हो मेरो पनि,
राख्नु मिल्दैन भन्ने तपाईँको विचार हो।
विरोध विचार हो मेरो पनि।
हजुर। ल, यसै गरी अर्को एउटा कुरा हजुरले हेर्नु भएको छ कि छैन, एउटा केही हिन्दू अभियन्ताहरूले चाहिँ पशुपतिमा लास क्रिस्चियनहरूले जलाउन पाइँदैन र त्यहाँ जलाएको लास लुकी लुकी गरिरहेको छ भनेर चाहिँ एउटा आरोप लागेको छ र क्रिस्चियन संस्कार अनुसार नै त्यहाँ चाहिँ के अरे दाह संस्कार गरायो भनेर एउटा आरोप लगाइरहेको छ। क्या पशुपति चाहिँ अब कि क्रिस्चियनहरूले चाहिँ लास लान नमिल्ने हो कि के हो खास चाहिँ भनेपछि?
पशुपति भनेको त्यहाँ सबैको लास लगेर जलाउने ठाउँ हो, गाड्ने ठाउँ हो, अथवा गाड्ने ठाउँ छैन, पोल्ने ठाउँ होइन। त्यहाँ चाहिँ एउटै व्यक्ति मरेर घरभित्र त कसैले राख्दैन, जलाउने ठाउँ त्यही हो। अनि अर्को कुरा क्रिस्चियनले चाहिँ मरेपछि उसलाई एउटा गाड्ने त्यो दास के भन्छ त्यसलाई, च्यानघाट चाहिँ च्यानको लागि त्यो सरकारले एउटा जग्गा छुट्याइदियोस् भन्न पनि चाहन्छु कि म है।
च्यान हजुर,
हाम्रो एउटा यता पहाडी जिल्लामा मैले कुन ठाउँमा त्यो ठ्याक्कै मैले अलिकता बिर्सेँ, तर एउटा लास गाड्न लगेको लास त्यहाँ गोर्खामा दोलखामा त्यहाँको समुदायले गाड्न नदिएपछि उसको छोराले घरमा लास फर्काएर लिएको घटना मैले देखेको छु।
त्यो दोलखामा, दोलखा, हजुर,
त्यो कारणले सरकारले पनि यो देशका क्रिस्चियनहरू पनि यही नेपाली देशका जनताहरू हुन्, नागरिक हुन्।
नागरिक
त्यसैले यो देशमा सबैले बाँच्न पाउने अधिकार छ।
अधिकार छ।
त्यसैले क्रिस्चियनहरूको लागि पनि त्यो एउटा मरिसकेपछि पनि उनलाई गाड्ने एउटा भूमिको व्यवस्था गरिदियोस् भन्न चाहन्छु म।
हजुर एउटा मानिने भएको कारणले गर्दा यो क्रिस्चियन समुदाय साथै नेपाली जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ खास विशेष गरी चाहिँ?
अब क्रिस्चियन समुदाय प्लस नेपाली जनतालाई सबैले स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, सबैको धर्मलाई उत्तिकै मूल्य र मान्यता दिनुपर्छ भन्ने चाहन्छु म। आफ्नो अधिकार आफूले प्रयोग गर्न पाओस् भन्न चाहन्छु। कोही कसैले दमन गरेर कसैको धर्मलाई घृणा गर्ने, कसैको धर्मलाई मान्यता के अरे बढाइ गर्ने कुरा केही पनि छैन। सबैले बराबर हैसियतमा बाँच्न पाओस् भन्ने, इज्जतका साथ बाँच्न पाओस् भन्ने मेरो यसमा भनाइ छ। किनभने यो देशमा विभिन्न दलितहरू बाँच्न पाउनुपर्छ, गरिबहरू बाँच्न पाउनुपर्छ, सीमान्तकृत महिलाहरू बाँच्न पाउनुपर्छ। अनि यहाँ यो देशमा धेरै अशक्त व्यक्तिहरू छन् होइन, जस्तै अपाङ्गता व्यक्तिहरू छन्, यो देशमा क्रिस्चियनहरू छन्, यो देशमा मुस्लिमहरू छन्, यो देशमा हिन्दूहरू छन्। यो सबैले आफ्नो ठाउँमा आफूले एउटा असल तरिकासँग बाँच्न पाउनुपर्छ, स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, एउटा समानताको रूपमा र इज्जतका साथ बाँच्नु पाउनुपर्छ भन्ने मेरो भनाइ छ।
यहाँको समय सम्पादन धेरै धेरै धन्यवाद। नमस्कार।